आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकमा स्वागत छ। केही विरोध र अवरोधका बीच संविधानको प्रारम्भिक मसौदामा जनताको राय सुझाव लिने काम सकियो। संविधान सभाले तयार पारेको मसौदामा संविधानका कतिपय अन्तर्वस्तुमा जनताले फरक मत राखेका छन्। विशेष गरी मुलुकको राष्ट्रपति वा प्रधानमन्त्री अथवा वडाध्यक्ष समेतलाई जनताले प्रत्यक्ष चुन्न पाउनुपर्ने, संविधान जारी हुनु अगावै प्रदेशहरूको नामाङ्कन र सीमाङ्कनको टुङ्गो लगाउनुपर्ने, निर्वाचनमा थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने जस्ता सुझाव आएका छन्। यसैगरी धर्मका विषयमा पनि प्रशस्त सुझाव आएका छन्। 7 वर्ष लगाएर पनि मुलुकका वरिष्ठ नेता र पार्टीहरूले टुङ्ग्याउन नसकेका कतिपय मुद्दामा बरु जनताले 2 दिनमै ठोस र स्पष्ट सुझाव दिएका छन्। अब के हुन्छ? आजको टफ टकमा हामीसँग हुनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो पाउनुभयो जनताको राय सुझाव? तपाईहरुले गरेको 16 बुँदे भन्दा त विपरीत आएन?
आएन। राय सुझाव समर्थनको माग र आग्रह मात्रै होइन। राय सुझाव आफ्ना वर्ग, पेशा, समुदायका हकहितहरू, धारणाहरू र जनताका विभिन्न तह तबकाका इच्छा आकांक्षाहरू राय सुझावका रूपमा आउन्। यसमा समग्र राष्ट्रिय सन्दर्भमा दृष्टिकोणहरू र आफ्ना तह तबकाका सन्दर्भमा दृष्टिकोणहरू आउन् भनेर हामीले जनताको राय संकलन गरेका हौं। 16 बुँदे समझदारीको सेरोफेरोमा, यो राजनीतिक विषय हो, संवैधानिक विषय होइन। 16 बुँदेको सेरोफेरो भनेको राजनीतिक विषय हो, जसले संविधान निर्माणलाई सफलताका साथ अगाडि बढाउने अठोट गरेको छ र अगाडि बढिरहेको छ। मसौदा त्यस आधारमा बन्यो। 16 बुँदेको सेरोफेरो भनेको नेपालमा रहेका प्रमुख दलहरू वा संविधान सभामा रहेका प्रमुख दलहरूको कसरी सहमति हुन सक्छ भन्ने कुराको खोजी र त्यस खोजीलाई व्यवहारिक रूप दिने कुरा हो। जुन सहमतिको अभावमा पहिलो संविधान सभा असफल भयो, फेरि त्यही नियति यस संविधान सभालाई नदिउँ, त्यसमा नपुर्याउँ र सफल बनाऊँ भन्ने हिसाबले सहमति कायम गर्ने कोसिस भयो। विभिन्न दलका इच्छा आकांक्षाहरू, विभिन्न दलका नीति दृष्टिकोणहरू, तिनीहरूलाई एक ठाउँ ल्याउँदा।
ठिक छ, त्यो एउटा प्रयत्न थियो, तर जनताबाट जुन किसिमको सुझाव अथवा फिडब्याक आयो नि, यस्तो लाग्छ कि तपाईँहरू जनतासँग सम्पर्कमै हुनुहुन्न थियो, सम्बन्धमै हुनुहुन्न थियो। तपाईँहरू एउटा कुरा सोचिरहनु भएको छ, जनता अरू केही चाहन्छन्।
त्यस्तो होइन। हामीले जुन विषय पठायौं ती विषयमाथि नै जनताले आफ्नो राय दिएको छ। हामीले पठाएका विषयहरूभन्दा पृथक कुनै आएको छैन अथवा हामीले सोचेको भन्दा पृथक आएको छैन। एकजनाले एउटा कुरा सोचेको होला, अर्कोले अर्को सोचेको होला। राय सुझावमा यति धेरै जनताका, लाखौं जनताले उत्साहका साथ भाग लिएका छन्, उत्साहका साथ सुझाव दिएका छन् र संविधानलाई कसरी उपयुक्त बनाउन सकिन्छ भन्ने सन्दर्भमा आफ्ना दृष्टिकोण प्रस्तुत गरेका छन्। कुन चाहिँ उपयुक्त हो भन्दा जसले सुझाव जे दिएका छन् त्यो उपयुक्त लागेरै दिएका छन्। उपयुक्त लगाइमा विविधता छ। अब ती सबै कुराहरू त एकैचोटि एकमुष्ट आउन त नसक्लान्। तिनीहरूमध्ये उपयुक्तता केमा हुन्छ, जनताको अभिमत के छ, आम रूपमा या बहुसंख्यक, अत्यधिक बहुसंख्यक जनताको अभिमत के छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ। त्यसअनुसार हिजो दलहरूका कहीँ कतै कुनै दृष्टिकोण थियो होला अथवा दलले कुनै कुरा अरूसँगका सहमतिका लागि मानेको थियो होला। अब जनताले राय सुझाव दिइसकेपछि जनताका राय सुझाव जो देशको हितको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, सामाजिक न्याय समानताको पक्षमा छन् अथवा जनतालाई सबल बनाउने पक्षमा छन् वा राष्ट्रिय एकताको पक्षमा छन् वा समृद्धितर्फका प्रयासहरूलाई अगाडि बढाउने पक्षमा छन्, यस्ता कुराहरूलाई समृद्ध बनाउनका निम्ति नै सुझाव मागिएको र जनताले त्यसरी सुझाव दिएका छन्, समेटिन्छ।
संविधानमा समेटिन्छ भन्ने तपाईँको छ।
त्यसकारण यो एकदम लडाईँ झगडाको विषय हो, विपरीत विषय हो, अथवा
मेरो प्रश्न के हो भने तपाईँले 16 बुँदेमा जे जे सहमति गर्नुभयो, धेरै जसो जनताले बहुसंख्यकले त्यसभन्दा फरक मत राखे भने त्यो पनि तपाईँले संविधानमा समेट्न सक्नुहुन्छ?
किन नसक्ने?
16 बुँदे धरापमा पर्यो त्यसो भए।
होइन, धरापमा कसरी पर्छ? समृद्ध हुन्छ, समृद्धिलाई धराप भनिँदैन। 16 बुँदे सहमतिका साथ संविधान बनाउने, संविधान निर्माणको कामलाई सफल बनाउने, संविधान सभालाई असफल हुन नदिने, संक्रमणकाललाई टुङ्ग्याउने, जनताका हक अधिकार सुनिश्चित गर्ने र अगाडि बढ्ने कुरा हो। त्यसका मूल आशय, मूल मर्म, मूल भावना अथवा मूल उद्देश्यहरूमा हामी जानु पर्यो। कुनै कुरा त्यसको 16 बुँदेको कुनै कुरामाथि अत्यधिक जनताको कुनै फरक टिप्पणी आयो भने त्यसलाई लिनु।
ठिक छ। मानव प्रत्यक्ष कार्यकारी हैन, कार्यकारी चाहिँ हामी आफैले चुन्न पाउनुपर्छ, जनताले नै भोट हाल्न पाउनुपर्छ, अथवा एउटा वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म हामीले चुन्न पाउनुपर्छ भनेर बहुसंख्यकहरूले त्यसो भने भने तपाईँले के गर्नुहुन्छ?
हामीले जनताको इच्छाभन्दा विपरीत, जनताले जे चाहेका छन् त्योभन्दा विपरीत आफ्नो निम्ति होइन, देशका निम्ति संविधान बनाउन खोजेको हो भन्ने कुरा हामीले बुझेका छौँ र बुझ्नुपर्छ। जनताले चुन्न पाउनुपर्छ, तर सबै ठाउँमा प्रत्यक्ष निर्वाचन नै मात्रै हुन्छ भन्ने कुरा नहुन सक्छ। जस्तो जनताले आफै कानुन बनाउनु पर्छ भन्यो भने, आफै मन्त्री छान्न पाउनुपर्छ भन्यो भने, आफै प्रधानमन्त्री राष्ट्रपति केही छान्न पाउनुपर्छ भन्यो भने प्रश्न के हुन्छ भने त्यसो भए प्रतिनिधि संस्थाहरू रहन्छन् कि रहँदैनन्? गाविससम्ममा त सम्भव होला प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष प्रतिनिधिको व्यवस्था, तर अथवा सांसदसम्ममा प्रत्यक्ष प्रतिनिधित्वको व्यवस्था होला, तर त्यस प्रतिनिधिले फेरि अरू प्रतिनिधि छान्छ।
तपाईँहरू अक्सर आफ्नो बाटो राख्नुहुन्छ होइन, आफूलाई आफ्नो अनुकूलको बाटो। जनताले प्रत्यक्ष प्रधानमन्त्री चुन्न पाउनुपर्छ, यतिका वर्षसम्म हामीले प्रधानमन्त्री चुन्न पाएनौँ, अधिकांश प्रधानमन्त्री यसरी चुनिए कि तपाईँहरूको इच्छामा अथवा तपाईँहरूको अनुकूलमा सांसदहरूलाई भेडा बाख्रा जस्तै गरेर किनेर कुनै एउटा होटलमा राखेर थुनेर पनि किनेका प्रशस्त घटनाहरू देखिसकेपछि आजको दिनमा जनताले के भन्यो भने अब प्रधानमन्त्री हामीले प्रत्यक्ष चुन्न पाउने कि नपाउने भनेर सुझाव दिँदाखेरि पनि तपाईँलाई अझै आपत्ति छ?
छैन, कुनै आपत्ति छैन। हामी हेर्छौँ कति जनताले त्यस प्रकारको सुझाव दिनुभएको छ। प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन मात्रैको कुरा होइन, त्यसले अन्य प्रणालीसँग सम्बन्ध राख्दछ। अन्य राजनीतिक प्रणाली, व्यवस्था, सरकारको गठन, सञ्चालन आदि अनेक पक्षहरू।
अरू मुलुक अझ गतिलै तरिकाले चलिरहेछन् यही प्रणालीमा।
त्यो भनेको तपाईँले अमेरिका भन्नुभएको होला, अमेरिकाको इतिहास, अमेरिकाको प्रणाली र यहाँको प्रणाली, त्यहाँको दलीय व्यवस्था र यहाँको दलीय व्यवस्था वा अन्यत्रका जस्ता कुराहरू अलिकति आफ्नो खालको परिस्थिति परिवेश हुन्छ। हामीले अरूको नकल भन्दा पनि आफ्नो खालको परिस्थिति परिवेश गर्छौँ। यद्यपि हामी कहाँ वेस्टमिन्स्टर अथवा ब्रिटिस संसदीय प्रणालीको एउटा पृष्ठभूमिबाट हामी आयौँ र त्यसैमा अडिनुपर्छ भन्ने कुरा छैन।
तर यो तपाईँहरूको पार्टीको आफ्नो एजेन्डै थियो नि होइन? तपाईँहरू देखाउने र बोल्ने, देखाउने अनि गर्ने अर्कै फरक फरक हुन्छ एमालेको।
तपाईँलाई एउटा के बताउँ भने संविधान बनाउन 400 भन्दा बढी भोट चाहिन्छ, हामीसँग 200 भन्दा अलिकति कम छ।
त्यसको अर्थ जे पनि कम्प्रोमाइज गरिदिने त?
जे पनि कम्प्रोमाइज गरेको छैन हामी।
यत्रो मुद्दा एमालेको मुद्दा,
होइन, त्यो एमालेको मुद्दा भन्ने देशको मुद्दा पो हुन्छ त, एमालेको के को मुद्दा हुन्छ? देश र जनताका हितका निम्ति पो एमाले काम गर्छ।
तर तपाईँले उठाएको मुद्दा त देशकै थियो भन्ने बुझियो नि, हामीले बुझ्यौँ नि।
यसो गर्दा होला, अवश्य हो, अवश्य हो। तर 401 बिना यो भावनामा भड्किएर हाम्रो अडान, हाम्रो प्रतिबद्धता भनेर संविधान बन्न नदिएर त्यसरी हामी जाँदैनौँ। हामी देश र जनताको भावना बुझ्छौँ। हामीले कुनै कुरा प्रस्ताव गर्छौँ, तर त्यो प्रस्ताव यदि निर्णय गर्ने कुरामा अरूसँग मिल्दा देशको आधारभूत हितको विपक्षमा छैन भने, जनताको आधारभूत हितको विपक्षमा छैन भने, राष्ट्रको अस्तित्व, सम्प्रभुसत्ता वा अखण्डताको विरुद्धमा छैन भने, जनताको सामाजिक सद्भाव र राष्ट्रिय एकताको विरुद्धमा छैन भने, असमानताको पक्षमा र समानताको विपक्षमा यदि छैन भने, समानताका पक्षधर कुराहरूलाई जनताका निम्ति हामी काम गर्छौँ अनि त्यसमा कम्प्रोमाइज पनि गर्छौँ अरू साना मसिना कुरा।
त्यसलाई म सजिलो बनाइदिन्छु, त्यसलाई म सजिलो बनाइदिन्छु। यो त एक्ज्याक्ट तपाईँहरूको यो मुद्दै हो।
तपाईँले भन्नुभयो बहुसंख्यकहरूले यदि आफैले चुन्न पाउने प्रधानमन्त्री हुनुपर्छ भनेर भने र तपाईँहरूको मात्रै निर्णयले अर्थ राख्ने भयो भने तपाईँहरू के निर्णय गर्नुहुन्छ? पुरानो मुद्दा या पछि कम्प्रोमाइज गरेको मुद्दा, अथवा प्रत्यक्ष निर्वाचित अथवा यही संसदमा गोलमटोल?
यसको खास अर्थ हुँदैन। किन अर्थ हुँदैन भने हामी अहिलेको यथार्थमा के छौँ भने संविधान बनाउनै पर्ने अभिभार हाम्रो अगाडि छ। संविधान बनाउँछौँ। संविधान लोकतान्त्रिक हुनुपर्दछ, संविधान जनपक्षीय हुनुपर्दछ, समानताको पक्षमा हुनुपर्दछ, एकताको पक्षमा हुनुपर्दछ र समृद्धिका निम्ति हुनुपर्दछ। यी कुराहरूमा सम्झौता हुन सक्दैन। यी कुराहरू हामी कायम राख्छौँ। यस बाहेकका अरू कुरा, यसका तपसिलका व्याख्याहरू वा कार्यान्वयनका पक्षहरू, तिनीहरूमा अडेर अथवा राष्ट्रिय ताका प्रश्नहरू बाहेक अरू ससाना कुरामा अडेर देशलाई संविधान बन्न नदिने खालका कुराहरूमा हामी जाँदैनौँ। अब अहिलेको यथार्थमा यो प्रणाली कि त्यो प्रणाली भन्ने हामी छलफल गर्छौँ र जनताका राय लिन्छौँ। जनताको अभिमत जे छ त्यसअनुसार हाम्रो धारणा परिवर्तन गर्नुपर्ने हुन्छ। एउटा कुनै प्रस्ताव त हामीले लिएर जान्छौँ, प्रस्ताव त लानु पर्यो छलफलका लागि। प्रस्ताव लगेपछि त्यो प्रस्ताव नै अन्तिम हो भन्ने होइन। देश र जनताको आवश्यकता र इच्छा, अभिमत।
आम मान्छेको बुझाइ चाहिँ के थियो भने तपाईँहरूले एउटा कुनै बन्द कोठामा बसेर 16 बुँदे गर्नुभयो, यो जनतालाई यसो चित्त बुझाउनलाई राय सुझाव सङ्कलन गरे जस्तै मात्रै हो, त्यो ल्याएर फेरि काहीँ थन्काउनुहुन्छ, आफ्नै एजेन्डा लाद्न सक्नेसँग त्रास छ धेरै मान्छेले, यो नौटङ्की पनि भने धेरैले। तर तपाईँ यो भन्दै हुनुहुन्छ कि जनताका रायहरूलाई तपाईँले सकेसम्म नयाँ बन्ने संविधानमा समेट्नुहुन्छ।
केही केही मान्छेले भनेको सुनियो यो एउटा नाटक मात्रै हो आदि इत्यादि, हतार किन गर्ने भनेर त म त भनिराखेको छु भन्ने कुराहरू। संविधान निर्माण गर्न कुनै हतारो भएको होइन। कुनै देशको संविधान निर्माण गर्नका निम्ति के 8-8 वर्ष खेर जान्छ, एउटा संविधान सभा खेर जान्छ? यस प्रकारका तरिका, यस प्रकारका अभिव्यक्तिहरू वाञ्छनीय हुँदैन।
खेरै गएको हो है।
हामीले हो नि, हामीले 8-8 वर्ष 3 महिनाको काम हो संविधान निर्माण गर्ने कुरा। बढीमा 6 महिनाभित्र संविधान मजाले निर्माण गर्न सकिन्छ।
तर राय सुझाव सङ्कलन गर्ने काम चाहिँ 2 दिनको मात्र थिएन होला, अलिकति समय दिँदा हुन्थ्यो होला।
राय सुझाव यो जनताले धारणा बनाउनका लागि 8 वर्षदेखि बहस गरेको छ। कतिपयलाई के लाग्छ भने मै मात्रै बुझ्छु, मलाई मात्रै थाहा छ, मैले मात्रै बुझेको छु, मैले मात्रै सुनेको छु भन्ने लाग्छ। जनताले यहाँ 16 बुँदे भइसक्दा के भयो, 16 बुँदेमा कुन कुन बुँदा आयो भन्ने कुरा जनताले थाहा पाइसक्छ। आजको जनता हो। 8 वर्षदेखि संविधान निर्माणका प्रश्नमा जनता छलफल गरिरहेका छ। जनता सचेत छ। मैले यसपल्ट सुझाव सङ्कलनको सन्दर्भमा पनि देखेँ, जनताका विभिन्न तहतबकाहरू, विभिन्न पेसागत समुदाय वा अन्य समुदायहरू यसरी आफ्ना विषयहरूमा स्पष्ट छन्, यति सचेत छन्, लिखित रूपमा, बुँदागत रूपमा, छोटो समयमा यसरी प्रस्तुत गरिएको छ सुझावहरू, गहन सुझावहरू छन्। त्यसकारण 2 दिनमा जनताले सुझाव दिन सक्दैन भन्ने कुरा होइन। अहिले पनि तपाईँलाई भनौँ, भर्खर मैले साउदी अरब, कतार, विभिन्न देशका थुप्रै मान्छेहरूलाई मेरो इमेल आइडी दिएँ।
बिल्कुल
अझै हामीलाई इमेल आइडीको सन्दर्भमा कन्फ्युजन भयो, तपाईँको इमेल आइडी पठाउनुहोस्, हामी सुझाव दिन्छौँ। मैले टेलिफोन रिसिभ गरेँ, इमेल आइडी उहाँहरूलाई दिएँ, उहाँहरू पठाउँदै हुनुहुन्छ। यो हिजो र अस्तिका दिन दिइएको सुझाव मात्रै होइन, हाम्रा इमेलहरू मार्फत दिइएको, हाम्रा एसएमएस मार्फत दिइएका सुझाव पनि हामी ध्यान दिन्छौँ, पछि अध्ययन गर्छौँ।
ठिक छ, ठिक छ, ठिक छ। यदि ती सुझावहरूलाई तपाईँहरूले साँच्चै महत्त्व दिनु भएको हो र तपाईँहरूले गरेको 16 बुँदे भन्दा बाहिर निस्केर तिनका राय सुझावलाई समेट्दै हुनुहुन्छ भने संहितामा भनिदिनु, संहितामा के हुन्छ? तपाईँहरूले त नामाङ्कन र सीमाङ्कन पछि गर्ने भनिदिनु भयो, अनि ती तपाईँले भनिरहेका ती बाठा जनताले के बुझे भने केपी ओलीज्यूलाई प्रधानमन्त्री हुन हतार छ, त्यो बालुवाटारमा बसेर चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, संविधान सभाको अध्यक्ष, प्रधानमन्त्री बाँडफाँड गरेका छन्, त्यसकारण संहिता टुङ्गाउन पनि यिनलाई हतारो भएन, पछि आयोग बनाएर टुङ्गाउँछु भनिरहेछन् भन्ने बुझेर तिनले के भने भने संविधान जारी गर्दैखेरि संहिताको नामाङ्कन र सीमाङ्कन चाहिँ टुङ्ग्याऊ भनेर धेरैले राय सुझाव दिएको हाम्रा समाचार सङ्कलनहरूमा देखियो। त्यसलाई के गर्नुहुन्छ तपाईँहरू?
जनताले भनेको कुरा, जनताको अभिव्यक्ति, जनताको इच्छा, जनताको आकांक्षा वा इसारा तपाईँले भने जस्तो छैन।
ए
यो संविधान बनाउन आँटेको, संक्रमणकाल टुङ्ग्याउन आँटेको, जनताका अधिकारहरूलाई संस्थागत गर्न आँटेको, त्यसका निम्ति केपी ओलीले गरेका पहल प्रयासहरू प्रधानमन्त्री हुने खुद्रा साना क्षुद्र स्वार्थका निम्ति हो भनेर जनताले त्यसरी अर्थ लाउँछ भन्ने त्यो कुरा साँचो होइन। जनताका हक अधिकारहरू जनताले संघर्ष गर्ने गरी सफल बनाए संघर्षलाई, तर हक अधिकार सुनिश्चित भएनन्। 7 सालमा आन्दोलन सफल भयो, 17 सालसम्म खेलाएर पुग्दाखेरि समाप्त भयो। 46 पछि फेरि हामी अर्को एउटा चक्रव्यूहमा फस्यौँ। 62-63को त्यत्रो जनआन्दोलन जहाँ दशौं लाख काठमाडौँमा अन्यत्र समेत गरेर पचासौं लाख जनता आन्दोलनमा सहभागी भए र परिवर्तन ल्याए। गणतन्त्र स्थापना भएको छ, गणतन्त्रलाई संस्थागत गर्न सकिएको छैन। यस्ता थुप्रो पक्षहरू छन्। हामीले संघीयता भनेका छौँ, संघीयता संस्थागत हुन त सकेका छैन। यी कुराहरूलाई संस्थागत गर्न संविधान चाहियो र संक्रमणकाललाई टुङ्ग्याउनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो। यो भन्दाखेरि ए केपी ओलीलाई प्रधानमन्त्री हुन मन लाग्यो, संविधान नबनाऊ, त्यसलाई किन प्रधानमन्त्री हुने दिने भन्ने केही क्षुद्रमतीका मान्छेहरूले त्यस्ता सोचहरू बनाउलान्। जनताको त्यस्तो सोच छैन। र केपी ओलीलाई म स्पष्ट भन्न चाहन्छु, म देशको प्रधानमन्त्री हुने सपना बोकेर राजनीतिमा लागेको, जेलनेल बसेको, हरेक पटक म मर्न तयार भएको, यो सबै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री हुनका लागि कसैले ज्यान जोखिममा हाल्दैन। मैले जति बेला राजतन्त्र जिउँदो थियो त्यस बेला गणतन्त्रका लागि सङ्घर्ष गरेँ हुँ, जति बेला तानाशाही थियो त्यस बेला लोकतन्त्रका लागि सङ्घर्ष गरेको हुँ। त्यो जिब्रो फड्कारेको मात्रै होइन, ज्यान समर्पित गरेर लागेको हुँ। त्यसकारण मेरो उद्देश्य म स्पष्ट भन्न चाहन्छु, मलाई प्रधानमन्त्री कुन कुन पदको कुरा होइन, मलाई संविधान बनाऊ, देशलाई अगाडि बढाउँ भन्ने कुरा छ। यदि दुईटा कुरा हुन्छ, एउटा उपयुक्त पात्र जो हुन्छ त्यसलाई प्रधानमन्त्री बनाउँदा हुन्छ, मलाई कुनै आपत्ति छैन। अर्को, प्रधानमन्त्री हुने योग्यताले मात्रै हुँदो रहेनछ, यहाँ फेरि संख्याको, यहाँ फेरि अरू प्रकारका अभिमतहरूको पनि अर्थ हुँदो रहेछ। त्यसकारण मैले यी सबै पक्षहरूलाई देखाएको छु। मेरो उद्देश्य प्रधानमन्त्रीको पदमा मेरो आँखा होइन, मेरो आँखा संविधान निर्माण र जनताका अधिकारमा।
तपाईँ यो भन्न सक्नुहुन्छ कि जवाब त आउन बाँकी नै छ, नामाङ्कन र सीमाङ्कन आउँछु, तर तपाईँले अन्तै प्रसङ्ग लगेको तपाईँ यो भन्न सक्नुहुन्छ कि त्यसो भए तपाईँहरूको कुनै सहमति भएको छैन, 16 बुँदे लेख्दै गर्दाखेरि केपी ओलीज्यूलाई प्रधानमन्त्री बनाउने कुनै सहमति भएको छैन?
यस कार्यक्रम पछि तपाईँलाई कसैले सोध्यो भने तपाईँले पनि एउटा नाम भन्नुहोला, कसलाई अब प्रधानमन्त्री बनाउनु पर्छ भन्दा तपाईँले पनि एकजनाको नाम लिनुहोला। त्यस्तो एकजनाको नाम लिनेमा तपाईँले अरू कसैको पनि लिन सक्नुहोला वा मेरै पनि लिन सक्नुहोला।
बिल्कुल।
अब मानिसहरूले, राजनीतिक दलहरूले, दलका नेताहरूले भनेका छन्, मैले भनेको छैन।
उनीहरूले भनेका छन् कि कुनै सहमति गरेका छन्, सहमति भएको छ? सिधा ट्याक्क जवाब दिनुहोस् न।
होइन, सिधा ट्याक्क जवाफ अहिले मेरो ध्यान संविधान निर्माणमा छ। विभिन्न पार्टीका नेताहरूले भनेका छन्,
चाहेका छन्, तपाईँका दल र अरू सबैले त्यो 16 बुँदे गर्दै गर्दा चाहेको कुरा बताएका थिए।
चाहेका पनि छन्, भनेका छन् हो। तर त्यस सम्बन्धमा मैले आफूले भनेको पनि छैन। मैले त्यतापट्टि फेरि के मैले ध्यान राखेको छु भने यस कुरालाई मैले किञ्चित दिमागमा राखेँ भने कुनै पदको हित या पदको स्वार्थ वा पदको प्राप्तिको आकांक्षा राखेँ भने अरू कुराहरूमा मैले उचित वा अनुचित कुनै पनि कुरा गर्नुपर्ने हुन सक्छ। त्यसकारण यस कुरालाई म केन्द्रभागमा राख्दिनँ अथवा यसलाई मेरो विषय बनाउन्न भन्ने मेरो अठोट हो।
ठिक छ, अघिको प्रश्न।
त्यो नबनाएपछि अब तपाईँलाई अघिको प्रश्नमा जाउँ कि किन अघिल्लो संविधान सभामा संविधान बन्न नसकेर सभा नै असफल भयो? किनभने राजनैतिक दलहरूका बीचमा सहमति हुन सकेन र कतिपय विवादित विषयहरू असहमतिका साथ नै अगाडि गएर ती असहमतिहरू बिल्कुल तनावयुक्त ढङ्गले अगाडि बढे। त्यसले अनुकूल परिस्थिति बनेन संविधान निर्माणका लागि। अब हामीले के थाहा पाउन पर्यो भने तीमध्ये कुन चाहिँ विषय त त्यस्तो हो भन्दा जुन विषय हामीले अहिले अलिकति संविधानले व्यवस्था गरेरै यति समयभित्र यसरी गर्ने भन्ने विधिका साथ संविधान सभाले निर्णय गरेर पछाडिलाई राखौँ भन्यौँ, त्यही विषय, अथवा सङ्घीयताको प्रश्न, नामाङ्कनको प्रश्न, सीमाङ्कनको प्रश्न र संख्याको प्रश्न हामीले राजनैतिक दलहरूका बीचमा आफ्ना मूल्य मान्यताहरू हुँदा हुन्, तर पनि हामीले सहमति गर्ने एउटा प्रस्ताव त लानु पर्यो जनताका बीचमा। अब जनताले 8 प्रदेश कि 16 प्रदेश कि 4 प्रदेश कि 10 प्रदेश कि, जनताले सुझाव दिन्छन्, दिएका छन् जनताले सुझाव। हामीले जे प्रस्ताव गर्यौं, अघि नै मैले भने, जे प्रस्ताव गर्यौं त्यसैमा अड्ने हो भने सुझाव चाहिँदैन, अथवा हामीले प्रस्ताव सुन्ने तर नमान्ने, 16 बुँदा जे छ त्यही मात्रै हो भन्ने हो भने केही केही विद्वान मित्रहरूले भने जस्तो नाटक मात्रै हुन्छ त्यो। तर हामीले नाटक गरेको होइन, जनताको अभिमतबाट आफू निर्देशित हुन खोजेका हौँ हामी।
तपाईँहरू त यति विज्ञ हुनुहुन्छ कि यतिका वर्ष नेपालको राजनीतिमा छाइरहनु भयो कि अब त जनताको पल्स पनि थाम्नुहुन्छ भन्ने एउटा बुझाइ हो। ठिकै छ, फरक मतै आयो, तर पनि इन्फर्मेसन त होला। लार्ज मान्छेले के भने संघीयताको विषय अस्ति तपाईँहरूसँग बाहिरका जुन मधेसी आदिवासीहरू थिए तिनमा अरू आम मान्छेको भनाइ के थपियो भने संघीयताको मुद्दा चाहिँ सीमाङ्कन र नामाङ्कन गरेरै सक्नुपर्छ अनि मात्रै संविधान जारी गर्नुपर्छ भन्ने आएको एक किसिमको बुझाइ छ। यदि त्यो आएको हो भने त्यो कार्यान्वयन हुन्छ।
प्रश्न के हो भने सीमाङ्कनको विषयमा सहमति नभएर, नामाङ्कनको विषयमा सहमति नभएर संविधान बनेन। त्यसकारण हामीले के भन्यौँ भने त्यसलाई संघीय आयोग बनाएर 6 महिना त्यसले राम्ररी अध्ययन गरेर त्यसो गर्दा जनताका हक अधिकारको कुरा, जनताका सुविधा सहुलियतका कुरा वा जनताको सहभागिताको कुरा अथवा सुरक्षाका कुराहरू अथवा जनताले प्रयोग गर्ने आफ्ना अभिमतका कुराहरूदेखि लिएर यी तमामको अनुकूलता, हाम्रो विकासको अनुकूलता, भूगोलको अनुकूलतादेखि लिएर हाम्रा सामाजिक पक्षहरू छन् तिनको, हाम्रो जनसङ्ख्याको सबै कुरा, भूगोल, जनसङ्ख्या आदि हेरेर जस्तो गर्नुपर्छ त्यसको देश विदेशको अनुभव लिएर सिफारिस गरोस् र नियमित अधिवेशन भएको थिएन।
योभन्दा अगाडि केही भएको थिएन।
नियमित अधिवेशन भएको 6 महिनाभित्र संसदले, बाँकी संसद जो हुन्छ यही संख्या हो, यिनै मान्छे हुन्, यिनै पार्टी हुन्, तर संविधान जारी गरेपछि संविधान सभा समाप्त हुन्छ। संसद जो बाँकी रहन्छ त्यसले त्यस सिफारिसका आधारमा चाहिँ निर्णय गरोस् भनेर हामीले सहमति गर्यौं। त्यसले संविधान बनाउने बाटो खोल्यो। अब एउटा कुरा म के थपौँ भने अहिले सीमाङ्कन टुङ्ग्याउनलाई हामीलाई कुनै आपत्ति त छैन। टुङ्गिन्छ भने त टुङ्ग्याउन, जति टुङ्गिन्छ टुङ्ग्याउँ, तर टुङ्गिन नदिने, टुङ्ग्याउन नमान्ने, उचित कुरा नगर्ने,
यो नमान्ने रोक्नेहरू भन्न मिल्छ? यतिका वर्ष हामीलाई लड्काउनेहरूको नाम, जात अथवा कित्ता अथवा वर्ग समूह देखाइदिनुहोस् न मुलुकलाई।
त्यसो किन भन्नु र? कतिपयले तपाईँ हेर्नुहोस् न,
यतिका वर्ष हामीलाई लड्काउनेहरूको नाम, जात अथवा कित्ता अथवा वर्ग समूह देखाइदिनुहोस् न मुलुकलाई।
त्यसो किन भन्नु र? कतिपयले तपाईँ हेर्नुहोस् न, त्यो सबैले देखाएको छ नि।
संविधानै बनाउन नदिनेलाई
संविधान सभामै आउनु हुँदैन भन्ने, संविधान सभाबाट संविधान बनाउनु हुँदैन भन्ने, संविधान सभाभन्दा बाहिर बस्नुपर्छ भन्ने, संविधान सभा भङ्ग गर्नुपर्छ भन्ने, यसले संविधान बनाउनै पाउँदैन भन्ने, संविधानको मसौदामा छलफल राय सुझाव केही पनि नगरेर त्यसलाई च्यात्ने, संविधानमा जनताका राय सङ्कलन गर्न बाधा व्यवधान पुर्याउने।
होइन, त्यो क्रियाकलाप देख्यौँ तर को भनेर ठ्याक्कै देखाइदिनुहुन्छ?
टिभीमा आएको छ नि त, तपाईँहरूको फुटेज हेर्नुहोस् न, को को भन्ने कुरा ती छन् नि। त्यसकारण
हामीले टिभीमा त तपाईँ लगायत सबैलाई देखाइरहेका छौँ।
होइन, हामीलाई त देखाउनु भएको होला, राय सङ्कलन गरेको
सबै घटनाक्रम हेऱ्यो भने काहीँ न काहीँ कसै न कसैले अवरोध त पुऱ्याएकै छ। फेरि
छैन। म भएका ठाउँमा
तपाईँले जसलाई दोष दिइरहनु भएको छ उहाँहरूले तपाईँलाई दोष दिनुहुन्छ,
होइन, दोषै दिनु त दोष नदिकन त के भन्ने उहाँहरूले?
त्यो तपाईँको पनि दोष हुनसक्छ।
यदि संविधान बनाउनु दोष हो भने, सङ्क्रमणकाल टुङ्ग्याउनु दोष हो भने, जनताका हक अधिकार सुनिश्चित गर्नु दोष हो भने, देशलाई अगाडि बढाउँ भन्नु दोष हो भने मेरो पनि दोष भन्नुपर्छ। जनताको इच्छा आकांक्षा वा जनताले गरेका सफलताहरूलाई संस्थागत गरौँ भन्नु दोष हो भने मेरो पनि दोष छ। मेरो अरू थप कुनै माग छैन। तर नेपाललाई सधैँ यो सस्तो श्रम शक्ति प्राप्त गर्ने, सस्तो श्रमिक प्राप्त गर्ने देश मात्रै बनाउने, अविकसित अनपढहरूको देश बनाउने, टेबल पुस्ने र भाँडा माझ्नेको देश बनाउने कुरा अब मन्जुर हुन सक्दैन। यस देशमा लोकतान्त्रिक सभ्य कानुनको शासनको परिपाटी स्थापना गरेर यस देशका साधन स्रोतहरूलाई एकताबद्ध भएर उपयोग गर्ने र समृद्धि हासिल गर्ने काम हामीले गर्यौँ।
होइन, त्यो त आम सबैले बुझेको कुरा भयो, त्यो त नयाँ कुरा भएन। तर त्यो कसरी भन्ने कुरा चाहिँ हामीले यतिका वर्ष बितायौँ नि त, होइन? त्यहाँ त
यतिका वर्ष बितायौँ जसमा मैले त तपाईँलाई, यदि तपाईँले राम्ररी हेर्नुभएको छ भने ती कुराहरूको सम्बन्धमा मैले आफ्ना दृष्टिकोणहरू पनि प्रस्तुत गरेको छु।
बिल्कुल
कसरी गर्न सकिन्छ भनेर। म कुनै भावावेशमा छैन, मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर चलेको पनि छैन, मैले यथार्थ मात्रै भन्ने गरेको छु। कुनै आग्रहले काम चल्छ भन्ने पनि म ठान्दिनँ। त्यसकारण केहीले व्यवधान पुर्याउन खोजे, के चाहियो संविधानमा भन्न खोजेनन्, के हुनुपर्छ भन्न खोजेनन्, के हट्नुपर्छ मस्यौदाबाट भन्न खोजेनन्, सम्पूर्ण रूपमा जलाए, सम्पूर्ण रूपमा च्याते, सम्पूर्ण रूपमा व्यवधान खडा गरे। यो बहस छलफल हुन दिँदैनौँ भने गएर मस्यौदाका प्रतिहरू खोस्ने, जलाउने, च्यात्ने आदि कामहरू गरे र सुझाव सङ्कलन भइसकेपछि अत्यन्तै उद्दण्ड, अराजक र आपराधिक क्रियाकलापहरू नेताहरूमाथि।
त्यो परिस्थिति तपाईँहरूले सिर्जना गर्नुभयो भन्ने उहाँहरूको आरोप छ नि त, उहाँहरूको मर्म परेन, उहाँहरू पनि यो जनआन्दोलनको एउटा हिस्सा थिए होइन?
सुझाव सङ्कलन गर्नु उहाँहरूले भन्न सक्नुहुन्थ्यो।
मधेस आन्दोलन भन्ने एउटा शब्द पारिदिनु भएन तपाईँहरूले,
यो
अथवा जो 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 एक्सक्लुडेड थियो, जो इन्क्लुजनमा परेका थिएनन् ती छुटिरहे भन्ने उनीहरूको आरोप छ।
मान्छेहरूका को थियो मधेसी परेन इन्क्लुसनमा। प्रधान न्यायाधीश भर्खरै हट्नुभयो होला, राष्ट्रपति मधेसी नै भन्नुहुन्छ होला उहाँहरू, उपराष्ट्रपति मधेसी नै भन्नुहुन्छ होला उहाँहरू। संविधान जलाएर बनेको त राष्ट्रपति उपराष्ट्रपति त होइन, यही संविधान सभाले नै बनाएका होलान्। अनि एउटा देश, यो त एउटा देश हो नि, यो एउटा देशमा पृथक पृथक खालका संकीर्णता, विद्वेष, घृणा, जहाँ भिन्नता देखियो त्यहाँ त्यसभित्र फेरि चर पाउने बित्तिकै त्यसलाई बढाउन खोज्ने र एउटा घृणा र कलहको वातावरण बनाउन खोज्ने कुरा उपयुक्त हुँदैन। हामी सम्पूर्ण नेपाली हौँ, नेपाल हाम्रो हो।
तपाईँ त्यसो भए नियतकै समस्या देखिरहनु भएको छ, जसले च्यातिरहेछन् यिनीहरूको एउटा मात्रै आशय संविधान सभाबाट संविधान नआओस् भन्ने नै हो, तिनको मर्म समेटुन् भन्ने होइन।
अवश्य होइन, अवश्य होइन। किनभने सामान्यतः म असन्तुष्टि जाहेर गर्नुलाई, विरोध प्रकट गर्नुलाई अनौठो ठान्दिनँ, तर व्यवधान खडा गर्नु, आक्रमण गर्नु, तोडफोड गर्नु, नेताहरूमाथि हमला गर्नु, बहस विवाद नगर्नु, जनताको सङ्कलन, जनताको अभिमत सङ्कलन गर्न नदिनु, त्यसमा व्यवधान पुर्याउनु, त्यो त कुनै राय सल्लाह वा संविधानका अन्तर्वस्तुमा कुनै कुरा होइन नि त।
ठिक छ, ठिक छ। त्यसो भए अब भन्नुहोस्, बेसिकली तपाईँले यो भन्दै हुनुहुन्छ, स्वीकार्नु चाहिँ यो हुँदै हुन्छ कि 16 बुँदेमा तपाईँले जे सहमति गरे पनि बहुसंख्यक जनताले दिएको राय सुझाव चाहिँ समेटिन्छ। त्यो प्रमुख कार्यकारी होस् प्रत्यक्ष निर्वाचनबाट अथवा संघीयताको कुरा होस् अथवा थ्रेसहोल्डको कुरा होस्, यी सबै कुराहरू समेटिन्छन् वा यो यो कुराहरूमा कन्सिडर गर्न सकिन्छ जनताको राय, यी कुराहरू चाहिँ हामीले 16 बुँदेमा लेखेको त्यो ढुङ्गामा लेखेको छ र हो भन्दै हुनुहुन्छ।
मैले त्यस्तो भनेन। मैले ढुङ्गामा लेखे सरहको भन्दा के भने भने जनताका रायहरूलाई ध्यान दिनुपर्छ र उपयुक्त रायहरूलाई र अत्यधिक आएका रायहरूलाई सामेल गर्नुपर्छ। यसमा हरेकको राय, मैले राय दिएको थिएँ परेन भनेर उफ्रिनेको त अर्थ हुँदैन। यत्रो देशमा 2 करोड 75 लाख जनसङ्ख्या होला, अनि त्यसमा हरेकका भिन्न भिन्न कुराहरू आएका छन् नि त। ती भिन्न भिन्न कुराहरू
तर आएका मध्ये पनि तपाईँले कसरी प्रशोधन गर्नुहुन्छ र लिस्ट गर्नुहुन्छ भन्ने पनि जनतालाई शङ्का त होला नि। फेरि
शङ्का गर्नुपर्ने केही पनि छैन। तर एउटा यथार्थ के हो भने एकदमै इन्डिपेन्डेन्ट मात्रै छैन, यो दलीय व्यवस्था हो, दलहरू छन्। फेरि पनि हामीले ती विषयहरू आइसकेपछि दलहरूका बीचमै फेरि छलफल गर्नुपर्छ, दलीय आधारमा छलफल गर्नुपर्छ र दलहरूलाई मन्जुर गराउनुपर्छ अथवा सभासदहरूलाई मन्जुर गराउनुपर्छ। सभासदहरूको 2/3 भएपछि मात्रै पास हुन्छ। यो त मैले बनाएको संविधान सभा त होइन, जनताले बनाएको छानेको संविधान सभा हो। त्यसकारण मैले अत्यन्तै सुन्दर कुरा गरे पनि थप 400 वटा भोट जम्मा गरिन भने
यो इन्ट्रेस्टिङ छ कि जनताले त्यही आरोप लाउँछन् तपाईँहरूलाई, यो पत्रकारहरू बडो आक्रामक भएर भनेर नभन्नु होला, सबै तपाईँहरूकै जिम्मा, तपाईँहरूकै ठेक्का जस्तो कि जनताकै लागि भनेर जनताकोमा राय सुझाव लिन गइसकेपछि तिनले पठाएको राय सुझाव आइसकेपछि तपाईँहरू दलहरू बसेर किन छलफल गर्नुपर्ने फेरि?
अनि
सबै तपाईँहरूको अनुकूलमा मात्रै।
हनुमानले त्यो सुमेरुबाट जडीबुटी खोज्दाखेरि सुमेरु नै उठाएर लग्यो भन्ने छ नि, जडीबुटीको भारी नै बोकेर गएको जस्तो कि संविधान यो भारी नै जे जनताबाट आयो, जनताबाट अभिमतहरू जे आए, राय सुझाव जे आए, तिनको थुप्रो नै अगाडि राखिदिने र त्यही संविधान हो भन्ने कि त्यसलाई सर्ट आउट गरेर संविधानको रूप दिने?
सर्ट आउट गर्दाखेरि सर्ट आउटको सार चाहिँ यदि तपाईँहरूले 16 बुँदेमा गरेको सहमति भन्दा फरक आयो भने त्यसलाई संविधानमा लेखिन्छ कि लेखिँदैन, त्यो ट्याक्कै जवाब दिन सक्नुहुन्छ केपी ओलीजी?
मैले भनिराखेको छु, मैले दोहोऱ्याएर अहिले मात्रै होइन अगाडिदेखि भनिराखेको छु। 16 बुँदे ऐतिहासिक उपलब्धि हो जसले संविधान निर्माणको कामलाई अगाडि बढायो, असाधारण उपलब्धि हो जो हुन नसकेर अघिल्लो संविधान सभा असफल भएको थियो। तर त्यो ऐतिहासिक उपलब्धि भए तापनि त्यो नै अन्तिम होइन। 16 बुँदेका आधारमा जुन संविधानको मस्यौदा भयो, 16 बुँदे त अब पछाडि परिसक्यो। 16 बुँदेले त संविधानको मस्यौदा दियो, सिद्धियो। 16 बुँदेको काम संविधानको मस्यौदा दिने कुरा हो, त्यसले त मस्यौदा दियो। अहिले 16 बुँदे जनताको बीचमा गएको होइन, अहिले गएको संविधानको मस्यौदा। मस्यौदा गएको, संविधान जारी भएको होइन। संविधानको प्रारम्भिक मस्यौदा गयो जो जनताबाट अभिमत लिएर त्यसलाई सम्पन्न गर्ने, समृद्ध बनाउने भनेर गयो। यसमा कुनै कन्फ्युजन राख्नुपर्ने कुरा छ र भनेको? 16 बुँदे त अघिल्लो च्याप्टर भइसक्यो जसले संविधान सभाका गतिविधिहरूलाई अगाडि बढाएर संविधान बन्ने बाटो खोल्यो। त्यसकारण यो प्रारम्भिक मस्यौदा तयार भएर संसदले पास गरेर जनताका बीचमा पठायो, मस्यौदा पठायो। अब 16 बुँदेमा अल्झिरहनु पर्ने केही पनि आवश्यकता छैन, किनभने मस्यौदा जनतामा पठाएको 16 बुँदे होइन, मस्यौदा हो।
बिल्कुल
मस्यौदा राय सुझावका लागि पठाइयो। यो पढी बाँचिकन जानकारी लिनु, यसलाई कार्यान्वयन गर्नु भनेर पठाएको त होइन, यो त राय सुझाव लिनलाई पठाएको हो। भने राय सुझाव त त्यसमाथि आएपछि त्यस राय सुझावको अर्थ हुन्छ। 16 बुँदे त इतिहासको कुरा भयो।
भइहाल्यो, प्रश्नै त्यही हो, शङ्कै त्यही हो।
अब त राय सुझाव आएपछि मस्यौदालाई समृद्ध बनाउँछ संविधान सभाले,
ठिक छ, जनताले के पनि राय सुझाव दिए भने आचरणका हिसाबले, योग्यताका हिसाबले साह्रै विक देखिए धेरै राजनीतिक दलका नेताहरू अथवा नेतृत्वमा बस्ने मान्छेहरू। संविधानले त्यस्तो कुनै ग्यारेन्टी गर्न सक्दैन, तिनलाई पनि कुनै एउटा आचरण बनाइदिउँ अथवा तिनको पनि कुनै एउटा योग्यताहरू निर्धारण गरिदिउँ भनेर जनताले बडो उत्साहका साथ यस्ता खालका प्रतिक्रियाहरू दिए। यी लागू हुन्छन् नि होइन? यिनलाई कन्सिडर गर्न सकिन्छ नि?
अवश्य कन्सिडर गर्न सकिन्छ। तर एउटा मात्रै आधार हुँदैन, आधारहरू धेरै हुन्छन्।
बिल्कुल होइन, त्यो अर्कै कुरा भयो। अथवा एउटा कुनै आधार त बनाउन सकिन्छ नि,
सकिन्छ, सकिन्छ, त्यसै कारण
क्वालिफिकेसनका आधारहरू अरू धेरै हुन सक्लान्, तर एउटा क्राइटेरिया त बनाउन सकियो नि।
हुन सक्छन्। हो, निर्वाचनमा जाँदा सुन्नुहोस् न, सांसद को हुनुपर्छ भन्ने कुरामा ल ठिक छ, समानुपातिकका हकमा भन्न सक्ने भयौँ हामी।
हामी कहाँ त क्राइटेरियै भएन।
कोही मान्छे कसैले नेपालमा मास्टर्स डिग्री हासिल गरेका छैन, म जनताका बीचमा उम्मेद्वार हुन्छु र जनताको यो प्रतिनिधित्व गर्छु र जनताको हितका निम्ति काम गर्छु भन्यो, उसले जनतामा जान नपाउने वा जनताको अभिमत नपाउने वा मास्टर डिग्री गर्न नपाएको हुनाले उसले उम्मेद्वार हुन नपाउने भन्ने कुरा त नहोला। अब उम्मेद्वार भएपछि यदि क्वालिफिकेसन पुग्दैन भन्ने लाग्छ भने त जनताले मत दिँदैन नि, जो योग्य छैन त्यसलाई त मत दिँदैन। स्कुल वा कलेजले दिने सर्टिफिकेट वा विश्वविद्यालयले दिने सर्टिफिकेट कि जनताले दिने सर्टिफिकेट भन्ने प्रश्न आउँछ। नागरिकका हक अधिकार र कर्तव्यहरू हुन्छन्। कुनै नागरिकका हक अधिकार र कर्तव्यलाई हामी सीमित गर्न सक्दैनौँ। जस्तो राष्ट्रपति हुन यति वर्ष उमेर पुगेको, प्रधानमन्त्री हुन यति वर्ष उमेर पुगेको, सांसद हुन यति वर्ष उमेर पुगेको, विधायक हुन यति वर्ष उमेर पुगेको जस्ता कुराहरूका क्राइटेरिया छन्। त्यहाँ क्राइटेरिया नभएको होइन, ती क्राइटेरिया छन्। त्यसका बीचमा अब प्रत्यक्ष रूपमा जनताका बीचमा गएर आफूलाई टेस्ट गर्ने कुरा, जनताको अभिमतबाट समर्थन प्राप्त गर्छु भन्ने कुरा,
तपाईँलाई अन्यथा लाग्ला, तर तपाईँले अघि नाम लिनुभयो, धेरै गल्फ देशहरूमा बसेर दुःखजिलो हाड नङ्ग्रा खियाउनेहरूको धेरै प्रतिक्रियाहरू आइरहन्छ। मलाई तपाईँलाई नै बोलाउँछु भन्दाखेरि केही त्यस्ता प्रतिक्रियाहरू थिए कि यो कहिलेसम्म हामी यसरी अर्काको मुलुकमा आएर दुःख गरिरहनुपर्छ भन्ने प्रश्न। उनीहरूले एउटा प्रस्तावै धेरैले यो सुझाइरहेको एउटा प्रश्न, एउटा सामान्य एउटा गाडी चलाउन चाहिँ एउटा कुनै मान्छे एसएलसी पास गर्नेसम्मको निर्धारण गर्ने, तर एउटा मुलुकै हाँक्ने मान्छेहरू जो आउँछन् तिनलाई यसो के लाएर हेऱ्यो भने त बडो विचित्रको चरित्र देखिन्छ। एउटा शैक्षिक योग्यता तपाईँले उठाउनु भएको एउटा प्रश्न हो, तर त्योभन्दा बाहेक अरू आचरणहरू हुन्छन् नि, उसका अरू संस्कार हुनसक्छ अथवा आनी बानी बोलीचाली हुनसक्छ, व्यवहारै पनि हुनसक्छ।
धन्दाहरू हुन सक्छ, कहाँ कसको मुद्दा बोकेर हिँडेको छ, आज एउटा कुरा बोलेर हिँडेको छ, भोलि अर्को कुरा बोलेर हिँडेको छ। तपाईँहरू नै मेसो पाउनुहुन्न यो कहाँको उत्पत्ति हो, यो आफूसँगै राजनीति गरेर आएको मान्छे, त्यस्तो छ नि छैन? अहिलेको विकृति त्यो नभएको हो?
त्यस्तो छ, त्यस्तो छ। तर त्यसमा पनि के छ भने त्यस्ता मान्छेहरू फेरि आम रूपमा भन्नुहुन्छ भने जनतालाई झुक्क्याएर लटपट्याएर अनुमोदित भएका छन्, जनताबाट निर्वाचित भएका छन्।
तिनलाई किन छान्न नपाउने? तपाईँहरू किन एउटा बलियो कानुन बनाउन नचाहिरहनु भएको?
कसरी? जनताभन्दा माथिको कानुन हुँदैन। जनता जबसम्म सचेत छैन नि, एउटा सेक्टरले त माग गर्यो, जसले भन्छ सुन्नु,
ओके, त्यसो भए जनताको दोष हो कि उसले प्रपर मान्छे सेलेक्ट गरेर पठाउनु पर्यो।
मैले त्यस्तो भाषा त भन्न चाहन्न, तर जनतालाई अल्मल्याइएको छ, धोका दिइएको छ, छकाइएको छ, त्यस्ता कुराहरूको शिकार जनता पनि हुन्छ समय समयमा। जनता भ्रममा पर्दैन, अलमलमा पर्दैन, झुक्क्याइँदैन भन्ने कुरा छैन।
ठिक छ, त्यो त तपाईँको भोटबाट छान्ने नछान्ने कुरा भयो, तर तपाईँहरूले अर्को एउटा समानुपातिक भन्ने पनि एउटा व्यवस्था राखिदिनु भएको छ कि जहाँ जो पनि मान्छे उछिटिएर फेरि यहाँ भाग खान आइपुग्छ होइन, त्यसलाई रोक्न सक्नु भएन?
आइपुग्छ। भागभन्डा भनेपछि तपाईँले सम्पूर्ण रूपमा लोकतान्त्रिक प्रणाली मात्रै होइन, लोकतान्त्रिक लोकतन्त्रको एउटा अलिकति विकृत मिश्रित प्रणाली समेत पनि अङ्गीकार गर्नुभएको छ। त्यसो भइसकेपछि प्रतिनिधित्व हुनै पर्छ भनेपछि तपाईँले त्यस क्षेत्रको प्रतिनिधित्व पनि गराउनु पर्ने हुन्छ।
त्यो थ्रेसहोल्ड भन्ने व्यवस्थाहरू हुन्छन् नि निर्वाचन प्रणालीमा, त्यस्तो केही गर्न सकिँदैन थियो?
थ्रेसहोल्ड त हुनुपर्छ, थ्रेसहोल्ड हुन्छ।
हुनुपर्छ। किन राख्नु भएन संविधानको मस्यौदामा?
जनताले अहिले सुझाव दिएका छन्, अब राख्यो भने हुन्छ।
तपाईँको मैले यदि फेस रिड गर्न सकेँ भने तपाईँलाई मनबाट त्यो चाहना थियो, तर पछि यी विभिन्न सम्झौता गर्ने सिलसिलामा अथवा मुलुकमा संविधान बनोस् भनेर तपाईँले त्यसलाई गिभ अप गर्न बाध्य हुनुभएको थियो, मनबाट भनिदिनुहोस्।
त्यो ठिकै कुरा हो,
राजनीतिक शुद्धिकरणका लागि चाहिँ निर्वाचन प्रणालीमा थ्रेसहोल्ड अनिवार्य छ भन्ने तपाईँको बुझाइ हो।
ठिक हो। बहुदलीय परिपाटीमा यस्तो प्रणालीमा थ्रेसहोल्ड हुन आवश्यक छ।
तपाईँको तहको नेताले, धेरै मान्छेहरू उत्साहित भयो जस्तो लाग्छ केपी ओली प्रधानमन्त्री हुने खबरले, तपाईँको तहको नेताले पनि यस्ता मुद्दाहरू कठोरताका साथ राख्न सकिँदो रहेनछ है?
कठोरताका साथ राख्न सकिन्छ, तर संख्या त तानेर पुर्याउने रबड त होइन संख्या। मसँग एक तिहाईभन्दा अलिकति कम संख्या छ, त्यसलाई मैले 401 पुर्याएर संविधान जारी गर्नु छ। त्यसकारण यसमा अरू कुराहरूको हिसाब किताब हुँदैन।
अध्यक्षज्यू, मलाई यसरी नै मनको कुरा भनिदिनु होला। धेरै मान्छेको प्रश्न के छ भने यो मुलुकका राजनीतिक दलहरूमा आन्तरिक संस्कार चाहिँदैन, आन्तरिक प्रजातन्त्र चाहिँदैन, नेतृत्व त्यही दुई चारजना मान्छेले मात्रै सधैँभरि लिइरहने हो, अथवा त्यहाँ आन्तरिक अभ्यासको, आन्तरिक प्रजातन्त्रको वास्तविक अभ्यास कति छ तपाईँहरूको दलहरूमा, अथवा ती दलहरूलाई आधुनिक र जनताको हितको बनाउन केही लेख्नुपर्छ कि पर्दैन संविधानमा? तपाईँले दर्ताको कुरा मात्रै लेखिदिनु भएको छ।
त्यो राम्रै हुन्छ, त्यस्तो व्यवस्था गर्नु वास्तवमा राम्रै हुन्छ। नेपालमा एक ढङ्गको भन्ने हो भने परिवर्तन र यथास्थिति अथवा आफ्ना लाभ र देशका लाभका बीचमा अलिकति अन्तर्द्वन्द्व छ। आफ्ना लाभलाई केन्द्रभागमा राखेर देशका लाभका कुरा गर्ने, परिवर्तनका कुराहरूलाई अस्वीकार गरेर यथास्थितिका वा नकारात्मक दृष्टान्तहरू खोजेर त्यसमा जान खोज्ने, बाचिन्जेलसम्म कुनै पदमा टिकिरहन खोज्ने, पद बेसरी प्राप्त गर्न खोज्ने, प्राप्त भइसकेपछि टिकिरहन खोज्ने प्रवृत्तिहरू छन्। एकपल्ट भइसकेपछि त्यो नछोडौँ नछोडौँ लाग्ने र त्यसैमा फेरि दोहोऱ्याइ तेह्र्याइ चौगर्याइकन सधैँ आफै हुन खोज्ने। हाम्रा जस्ता देशहरूमा जो मान्छे उच्च ओहदामा हुन्छ, पदमा हुन्छ, उसको प्रभाव स्वाभाविक रूपमा हुने नै भयो हाम्रा जस्ता देशमा। अब त्यहाँ एकपल्ट कुनै जिम्मेवारी प्राप्त गर्यो भने त्यस जिम्मेवारीलाई नछोड्ने आधार बनाउने र त्यसमा टाँसिरहने खालका प्रवृत्तिहरू छन् नै नेपाली समाजमा। त्यसमा पनि खास गरी माथि पुगेकाहरूमा ती प्रवृत्तिहरू हुन्छन्। माथि पुगेकाले
20औं वर्षसम्म एउटा पार्टीको अध्यक्ष भइरहने, दुईचोटि तीनचोटि प्रधानमन्त्री भएर इच्छा पूरा नहुने, रिटायर कहिले नहुने।
भइरहने नहुने, अनेक अनेक पटक उही पदमा फेरि सर्वोच्च ठाउँ आफैलाई चाहिने, आफूलाई भएन भने उधम मचाउने
एजको कुनै भार नहुने,
यस्ता खालका कुराहरू छन् र ती कुराहरू तपाईँले उठाएका प्रश्नहरू जस्तै हुनुपर्छ। दुई कार्यकालभन्दा बढी कोही रहन पाउनु हुँदैन। पार्टीको कुनै ठाउँमा कोही व्यक्ति पुग्छ भने एकपल्टका लागि पुग्या हो, एकपल्टमा छोड्नु श्रेयस्कर हो।
यी कुरा त केही पनि लेखेका छैन तपाईँले मसौदामा।
त्यो लेखेको छैन।
दल मात्न पाइँदैन, दल दर्ता गर्न के के गर्नुपर्छ भन्ने सामान्य कुरा चाहिँ लेखिदिनु भएको छ, तर सपार्ने सुधार्ने कुरा त परेको छैन यसमा।
यसमा अलिक धेरै यो संविधान एउटा त सहमतिको सम्झौताको दस्तावेजको रूपमा नै आउनेवाला छ। एउटा
ए मोरलेस, त्यसो भए जनताले स्पष्ट बुझ्नु पर्यो कि यो मोरलेस एउटा सहमतिको दस्तावेज मात्र हो,
बस मात्र यो सहमतिकै दस्तावेज हो।
अनि सहमति गरिसकेपछि
शक्ति सन्तुलनको स्थितिमा 401 पुर्याएर मात्रै गर्न सकिन्छ। कि त संविधान बनाउँदै नबनाउनु पर्यो, तर संविधान बनाउनु पर्छ सहमतिको दस्तावेजका रूपमा। यसको अर्थ यसमा अरू केही छैन, संवैधानिकता छैन, यसमा प्रोग्रेस छैन, यसमा प्रगति छैन भन्ने कुरा होइन।
ओके ठिक छ, मलाई
संवैधानिकता छ, यसमा प्रगति छ, सबै कुरा छ। केही केही अपुग हुन सक्छ, किनभने यो एउटैले मात्रै गर्न सक्ने अवस्था छैन, सहमतिको दस्तावेज हो। र यसलाई भोलि अपुग कुराहरू फेरि व्यवहारको क्रममा जनताका अभिमतहरू लिएर संसदले पनि संशोधन गरिरहेको छ।
समय एकदमै कम छ, करिब करिब धेरै समय हामीले खर्चिसक्यौँ, प्रश्न धेरै छन्। केही दलहरू यो मसौदाको विरोधमा छन् नि, बाहिर छन् नि, तिनलाई समेट्न सकिन्छ? सम्झौताकै सहमतिकै एउटा दस्तावेज हो भने तिनलाई किन नसमेट्ने त?
बहुदलीय व्यवस्थामा केही असहमतिहरू अस्वाभाविक होइनन्। त्यसमा पनि नेपालको सन्दर्भमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
ओके,
असहमतिका कारणहरू, पृष्ठभूमिहरू, उद्देश्यहरू के छन् भन्ने कुरा पनि जनताले बुझ्छ।
त्यसो भए यो संविधानले कतै फेरि द्वन्द्वको बिउ रोप्ने त होइन?
द्वन्द्वको बिउ त रोपिएकै छ, रोपेकै छन् मान्छेले, त्यसलाई समाप्त पार्ने चाहिँ संविधान हो।
यो संविधानले मास्छ?
संविधानले
ए
संविधान नहुँदा अराजकता हुन्छ, संविधान नहुँदा बेथिति, कानुनहीनता, दण्डहीनता सबै चिज हुन्छ। संविधान भएपछि संविधान अनुसार चल्ने त्यस अभ्यासतिर देश लाग्छ। त्यसकारण द्वन्द्वको न्यूनीकरण हुन्छ, द्वन्द्वको सामान्यकरण हुँदै जान्छ र त्यसलाई न्यूनीकरण गर्दै लगेर समाधानतर्फ लगिन्छ। कुनै कुरा यदि समाधान दिन यस संविधानको कुनै केही परिवर्तन गर्नुपर्ने भयो भने त्यसलाई परिवर्तन गर्न सकिन्छ।
तर अक्सर नेपालका मुख्य कुनै पनि राजनीतिक घटनाक्रमहरूमा बाहिरी प्रभाव पर्छ भन्ने एक आम मान्छेको धारणा छ। यो संविधानको निर्माणमा त्यस्तो कुनै बाहिरी प्रभाव पर्छ?
आजको दुनियाँ, नेपाल जस्तो देश, यहाँका जस्ता पार्टी,
यहाँका जस्ता नेता लस्कर लगाएर जान्छन्।
यहाँका, अब यसमा केही पनि असर, केही प्रभाव पर्दै पर्दैन, हुँदै होइन त भन्न सकिन्न। तर केही अगाडि मैले एक ठाउँमा बोलेँ, कसैले मलाई सोध्यो, तपाईँले सोधेकै प्रश्न, के यसमा विदेशीहरूको हातको के स्थिति छ भनेर। मैले भने यो नेपालीहरूले नै बनाएको, नेपालीहरूले नै छलफल गरेर नेपालीहरूकै सहमतिमा यो 16 बुँदे भएको छ र यो मस्यौदा भएको छ। विभिन्न शक्ति केन्द्रहरूतिर केही मान्छे कुदे, देख्नुभयो तपाईँहरूको भूमिकालाई त उसले त ठाडै अस्वीकार गर्यो, उसले त हामीले बनायो, नेपालीले बनाएको हो भन्यो, देख्नुभयो। अनि सायद त्यो कुराले कति प्रभावित गर्यो कति गरेन त्यो त म भन्न सक्दिनँ, थोरै बहुत गर्न पनि खोज्यो कि, तर मस्यौदा हामीले गरेका हौँ, हाम्रो संविधान सभाले गरेको हो, हाम्रो संविधान सभाले पारित गर्छ। हामी देशका हितलाई, जनताका हितलाई, लोकतन्त्रका मूल्य मान्यताहरूलाई अथवा सामाजिक न्याय जस्ता कुराहरूलाई केन्द्र भागमा राखेर राष्ट्रिय एकता जोगाएर अगाडि बढ्छौँ।
त्यो पक्का हो, तर बेसिकली मैले त्यसलाई तपाईँलाई किन प्रभाव पार्ला भनेर सोधेँ भने एकजना पूर्व प्रधानमन्त्री वरिष्ठ नेता ए माओवादीको प्रचण्ड भारत भ्रमण गरेर आइसक्नुभयो, अरू केही मान्छेहरूको जानेहरूको लाइन छ। त्यसमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई के भन्नुभयो भने यो विवादको बिउ चाहिँ नराखिकन संविधान बनाऊ है भनेर भन्नुभयो। तपाईँहरूको जुन यो फास्ट ट्र्याक जुन अघि बढेको यो संविधानको एउटा एक्सप्रेस थियो नि, यो एक्सप्रेसलाई यसले कहीँ अवरोध पुर्याउँछ जस्तो लाग्दैन तपाईँलाई?
बिल्कुल लाग्दैन। किनभने भारत एउटा छिमेकी देश हो। त्यहाँको सरकारले, त्यहाँका नेताले, त्यहाँका प्रधानमन्त्रीले विवादका बिउ रोपेर, विवादमा रुमल लिएर, विवाद उछालेर जाऊ भनेर भन्छन्। विवाद नहोस्, सहमति होस्, एकदमै सुन्दर संविधान बनोस्, छिटो बनोस्, राम्रो बनोस्, त्यही भन्ने होइन र? अनि उहाँले के भन्नुभयो त? मैले सुनेको त त्यही हो। त्यसो भन्दा हस्तक्षेप कहाँनिर भयो अथवा नेपालका मामलामा नेपालीलाई काम गर्न नदिने कुरा कहाँबाट आयो र? त्यो त केही पनि छैन। विवाद भर्सक नरहोस्, मित्रले चाहने कुरा त्यही हो। अरू पनि देशमा यदि हामी जाने हो भने, अरू पनि देशका नेताहरूसँग भेट्ने हो भने त्यही कुरा भन्नु होला। विवाद नहोस्, राम्रो होस्, छिटो बनोस्, पहिले जस्तो संविधान सभा असफल नहोस्। उहाँले संविधान नबनोस् त भन्नु भएन।
तर मान्छेको स्वार्थले पनि फरक पार्छ होला हैन? कति मान्छेको स्वार्थ यो पनि हुन सक्छ कि मुलुकमा संविधान बनोस् या नबनोस्, केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिउँ भन्ने स्वार्थ पनि हुन सक्छ नि केही गित्ताहरू।
हुन सक्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाउनका लागि पनि देश र जनताका हितहरू वा संविधान निर्माणका प्रश्नलाई यताउता पर्न दिनु हुँदैन। बन्न नदिनका लागि पनि देशसँग खेलवाड गर्नु हुँदैन। बनाउन वा नबनाउन, बनाइ छोड्न वा बन्नै नदिन। संविधान देशका प्रश्नहरू यी त्योभन्दा बाहिर हुनुपर्छ, माथि हुनुपर्छ। मेरा निम्ति माथि छन्। प्रधानमन्त्री हुन्छ हुँदैन, के हुन्छ जस्ता कुराहरूले देशका हितहरूलाई, संविधान निर्माणका प्रश्नहरूलाई, यति अहम विषयहरूलाई त्यसभित्र मुछेर फेरि तलमाथि पार्ने काम गर्नु हुँदैन।
मलाई एउटा कुरा बताइदिनुहोस् कि तपाईहरूले 16 बुँदे सहमति गर्दै गर्दाखेरि तपाईँहरूको जुन किसिमको सम्बन्ध अथवा विश्वासको वातावरण बनेको थियो, यो अहिलेको अवस्थामा पनि त्यस्तै छ कि त्यहाँ केही चलखेलहरू भइसके?
नेपाल हो, चलखेल हुन सक्छन्, त्यसबाहेक मान्छेका आफ्ना लगाइहरू पनि हुन सक्छन्, तर ती प्रभावी हुँदैनन्। हाम्रो संविधान निर्माण गर्ने कुरामा जुन सहमति छ त्यो सहमति अगाडि बढ्छ।
त्यसो भए त्यो स्पिरिटलाई जारी राख्नलाई अथवा त्यो तपाईहरूले प्लान गरे अनुसार असार मसान्त भन्नुभएको थियो, ठिकै छ, साउन मसान्त भन्दै हुनुहुन्थ्यो मेरो अघिल्लो अन्तर्वार्तामा सभाका अध्यक्षज्यूले, संविधान सभाका अध्यक्षज्यूले, त्यो अनुकूल संविधान बनाउनका लागि अथवा तपाईँले अघि ठ्याक्कै सहमति भएन तर धेरैको चाहना चाहिँ हो मलाई प्रधानमन्त्री बनाउने भनेर भनिरहेको त्यो दुइटै लागू गर्न सहमति गर्नका लागि कति फ्रजाइल छ भन्ने मेरो प्रश्नमा केही आशंकाहरू तपाईँले देखाउनु हो अथवा यहाँको स्वभाव अथवा यहाँका मान्छेहरूको चरित्र जुन चित्रण गर्नु हो त्यसबाट बच्नलाई अथवा त्यो सम्झौतालाई कार्यान्वयन गर्नलाई अथवा त्यसलाई मूर्त रूप दिनलाई सावधानीहरू के के हुन सक्छन् अध्यक्षज्यू, तपाईँले जानकारी भन्न सक्नुहुन्छ? किनभने तपाईँको बुझाइ के हो भने यदि त्यो भयो भने मुलुकले एउटा संविधान पाउँछ, राजनीति स्थिर हुन्छ र हामी अगाडि बढ्छौँ, एउटा समृद्ध नेपालको बाटोमा निस्किन्छौँ।
अवश्य।
त्यसका लागि सावधानीहरू के के हुन्?
यसै त हाम्रो सबैभन्दा बलियो आधार, यी सबै कुरा म जे गरिराखेको छु के विश्वासका आधारमा म संविधान बनाइन्छ किन भन्दैछु, देशको एकता कायम गरिन्छ किन भन्दैछु, राष्ट्रको अस्तित्व तलमाथि हुँदैन किन भन्दैछु, यो देश विकासको बाटोमा अगाडि बढ्छ किन भन्दैछु, यो सबै कुरा म नेपाली जनताको आजको चेतनामा विश्वास गरेर भन्दैछु। नेपाली जनता सचेत छ। केही केही भड्काउन खोज्छन् मान्छेले, उचाल्न खोज्छन्, दुरुपयोग गरेर खोज्छन्, तर नेपाली जनता सचेत छ। एकदमै विद्वान नहोला, सर्टिफिकेट तिनका साथसाथमा धेरै उच्च स्तरीय सर्टिफिकेट नहोला, तर देश जोगाउने कुरा, लोकतन्त्र ल्याउने कुरामा सचेत छ। 7 सालदेखि तपाईँले भर्खरैको 7 साल त देख्नु भएन होला, 62-63 त देख्नुभयो नि।
बिल्कुल।
कर्फ्यू के हो जनताले बुझेर तोड्यो, तानाशाही के हो बुझेर भेट्यो, बुझेर भेटेको छ नि। त्यो नबुझिकन, थाहा नपाइकन होइन,
तर कति दुखी छ नेपाली जनता अहिले यतिका दिनसम्म संविधान नपाउँदाखेरि।
हुने नै भयो। यो दुःख छिटै हटाउँछ।
मेरो जनतामाथिको विश्वासले म यी सबै कुरा भनिराखेको छु। सबैभन्दा ठुलो आधार जनता हो, जनताको चेतना हो, जनताको अभिमत हो। त्यसकारण तपाईँले एउटा सुरुमा प्रश्न गर्नुभएको थियो, जनताको अभिमत तपाईँहरूले रित पुर्याएको हो कि साँच्चै सुन्नुहुन्छ भनेर। यो देश चलाउने जनता हो र जनताको अभिमतले मात्रै हो, अरू कसैले होइन।
समय सिद्धियो अध्यक्षज्यू, म जाँदा जाँदै एउटा पोजिटिभ नोटले एन्ड गर्न चाहन्छु। तपाईँ यो मुलुकको राजनीतिमा लामो समयदेखि हुनुहुन्छ, धेरै कुरा देख्नु भएको छ, तपाईँले केही सङ्केतहरू गर्नुभयो कि यो मुलुकको हित चाहने र नचाहनेहरूको बारेमा पनि। मलाई इमान्दारिताका साथ भनिदिनुहोस्, अबको नेक्स्ट 6 महिना अथवा वर्ष दिन अथवा 2 वर्ष कस्तो देख्नुहुन्छ नेपालको राजनीति? हामी यो सुरुङमै हुन्छौँ अथवा अगाडि बढ्छौँ? पर्सेन्ट झिनो आशा कहीँ दिइरहेछ,
हामी अगाडि बढ्छौँ, संविधान बन्छ, राष्ट्रिय सरकार बन्छ, भूकम्पले क्षतिग्रस्त बनाएका ठाउँहरूको हामी पुनर्निर्माण गर्छौँ, निर्माण गर्छौँ, त्यसलाई अलिकति नयाँ ढङ्गले निर्माण गर्छौँ।
पर्खिरहेछन्।
त्यो पुरानो जहाँ घर बस्थ्यो त्यहीँ बनाउने होइन,
अहिलेसम्म प्राधिकरण बनाउन सक्नु भएन,
बन्छ।
तपाईँकै सरकारको नेतृत्वमा गराउन खोजिरहनु भएको छ।
मैले त्यस्तो केही खोजेको छैन, मैले बनोस् अगाडि बढोस् भन्ने कुरा मात्रै हो। तर म के भन्छु भने, यदि तपाईँले भने जस्तो जिम्मेवारी मैले लिन पर्यो भने यो भूकम्पबाट क्षति भएका ठाउँहरूमा मात्रै होइन, नभएका पनि जो उत्तिकै कच्चा छन् तर भूकम्प नगएर मात्रै अडिएका हुन्, त्यस्ता ठाउँहरूको पनि पुनर्निर्माण गर्नुपर्छ। नेपालको संरचना सम्बन्धी पुनर्निर्माण गर्नुपर्छ र नेपालमा उद्योगहरूको स्थापना, कृषिको आधुनिकी।
Up next, brought to you.